हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। अहिले चाहिँ आज चाहिँ साकेला दिदी हाम्रो खेत लाउनु भएको छ अनि मकै दोहोरो लाउँदै आलु खन्ने छौँ। सन्जिता बुनुनी मौलाबाट आज बिहान आइपुग्नु भएको छ अनि हामी चाहिँ मम्मी, म, बहिनी, दिदी चाहिँ आलु खन्ने छौँ। हाम्रो भिडियो माया गरिदिनु होला। हस् त, धन्यवाद।
त्यो मेरो मेरो हौ
त्यो तपाईँकै होला।
आमा चुइगम नखाने, चुइगम के खान्छौ? चुइगम खान्छौ।
ए यहाँ। के चिप्छ यो खुर्काउने बेला भएको छ फेरि।
अब चाहिँ हामी मेरो पस्नु है साथीहरू यहाँनिर।
मकै बारी दर्याम दर्याम। यहीँ त खन्ने होला नि।
सजिलो हुन्थ्यो नि।
होइन होला।
हो।
आलु खन्ने
मालादेखि खतरा बलियो भएर आएछ केटी त पक्की पक खाँदै।
पनि आमाले कति साह्रो आलु रोप्छ।
हामी आमाले आलु नरोपेर के खान्छौ त?
म मावलादेखि बोकी ल्याइदिन्थेँ नि त हौ।
ओइ आलुको बिउ राख्नु लगाऊ है मामाहरूलाई साँच्ची।
आलु त यत्रो निक्ल्यो त। एक्लै कि त अगम त गर्नु हुँदैन है दिदी।
अन्त गाह्रो हुन्छ त।
खै आलु। हाम्रो कान्छा अस्ति त खिच्नु मान्दै थियो, अहिले त दिक्कै भयो, म त खिच्दैन भाउजू भन्छ।
अब त दिक्कै भयो। मलाई खिच्नु रहर।
कोदालो चाहिँ मलाई ठुलो भयो
आउ त एकछिन बुनुसँग।
आमा।
आउ त नानी। अहिले खिच न एकछिन, म यहाँ खन्छु। ले त।
मलाई खिच्न आउँदैन, कसरी खिच्नु
है 12 बजी मैले त फेरि बसेर खन्छु।
आइफोन हो।
मेरो मायालु आइपुगेछ नि त, मेरो मायालु यहाँनिर आज।
सकिलो दिदी कहाँ भेट्नु हराउनु भयो?
आ?
कहाँ हराउनु?
कहाँ भेट्नु भन्दै थियौ? त्यस्तो धेरै है।
यति धेरै माया गर्दैछ दिदी।
अँ रहेछ हौ मेरो बहिनी, ज्ञानी त ज्ञानी छ, त्यतिमा भेट्ने बज्जिनी भन्नु नभएको।
झल्की चाहिँ यता यता राखौँ नि।
खालि गर्दा पनि परिन्छ, पुर्दा पनि परिन्छ यो बुढीकोमा त। एकछिन पक्क गर्ने होइन, पालो पिलो गरौँ न। पर जाऊ अलिक अलिक एकछिनमा जाऊ न। नानी त विराज भट्ट कि विराज भट्ट भन्दै होइन।
ए केटाकेटी केटाकेटीले नै मन पराउँछ।
विराज भट्ट कि विराज भट्ट र ओए।
अचम्म।
कोही आलु कत्रो आलु हो यो, यत्रो यत्रो आलु।
टिकटक। फलेकोमा चाहिँ छ दिदी, नफलेकोमा त दिदीहरूको त सकिसक्नुभयो होला।
हामी त सक्यौँ है, बेचेर पैसा पनि खाइसक्यौँ नि।
अनि
अस्ति नै।
हाम्रो चाहिँ बारीमै छ पैसा नि।
कोदाली ऊ पछाडि। फेरि जा है जा जा लु अङ्कललाई सघा। कतिमा सम्झिँदा चाहिँ फोन।
केटाकेटीले केटाकेटीले नै मन पराउँछ।
त्यही त, 7 दिनकोमा अरे यसरी आउनु खोज्छ।
कसकोमा?
7 दिनकोमा अनि खेल्छ।
7 दिन भन्नु
अनि तल जोन्सनकोमा जानु खोज्छ। गाउँ डुल्नु खासै दिन्नौँ हामी फेरि। यसो झुक्काल पाक्लामा मात्रै हो, बानी बिग्रिन्छ भनेर।
हिजो खिच्दै होला।
एक्लै हो होइन।
शीतल एक्लै दिदीले खिच्नुहुन्छ।
दाइ चाहिँ माथितिर।
जानुपर्छ क्या बुढा साथी।
जिन ऊ पनि छ ल हौ, सञ्जीव पनि अहिले त कि।
माथि
खोइ हामी त छिमेकमा।
अहिले यतै हुनुहुन्छ।
ऊ छ अरे।
ए साह्रै जाँदैनौँ पनि।
गोठमा हुनुहुन्छ हिजो। उता गएको रहेछ, उसको सासु आमाले गाईहरू लिइदिएको होला, त्यो ल्याउनु जानु छिमेकमा।
ए गाई लिनु जानेको नि के जति त भन्दै थियो उसो भए।
के उतादेखि ल्याउने?
कुन त जतैदेखि भए पनि गरौँ न, गर्ने नै हो आखिर।
यतादेखि लगौँ म। अँ यतादेखि है।
ल ल
एकछिन बसौँ न। आलुमा पुऱ्याइराख्छु। कति
पुऱ्याउने बेला भयो।
कहाँ हुन्छ गर्नु पऱ्यो।
कति वर्षमा ल है अनिति पनि छोराकी छोरीको आमा हुने भयो। थोप्राहरू यस्तो नदेखेको। थोप्राहरू
थोप्राहरू कसको पो राम्रो छ र थोप्रा सबै देख्छ यो।
थोप्राहरू हिलो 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 हिलो। अब कहिले नि मकै पुरिसकेर सबै धो।
होइन यस्तो छु भन्छु आउँछ, सबै आउँछ।
ए नगर है, काट्दाको दासी हुन्छ।
हरू नटोक्नु रे, हड्डीहरू भन्छन्, दाँत दुख्छ अरे।
अँ हड्डीहरू नखानु अरे। मेरै चलाउने ओइ मम्मी पनि झर्नु। तल्लोमा खन्दै गर है कान्छी मायालु, जाउ जाउ कान्छी माया। बेलामै ए नानीको आमा हुनु आँट्यो तिमी पनि।
ए ल
जाउ तल्लोमा खन्दै गर ल। पक्का न मलाई हिँड्दा गरेको
म नि कसले गर्छ हेला बल्ल बल्ल आएको पाहुनालाई।
पाहुना पो त नि
अनि
बन्धु बहिनी, तिमी त पाहुना पो हौ त, त्यसो नभन न। भरे भाउजूले यत्रो भाले काटिदिन्छ।
भाइ
ए ती है त थिएछ त, मेरो त माथि नै पो ओइ
जानु आफै।
यही लगाउँदै गर्नु नि, बुन्दै नलगाउनु हुने रे।
नओर्ने
यस्तो पानीमा के गर्नु?
ए दिदी
भन, चिसो लाग्दैन भरे।
त्यो काम गर्दा ओह्रै ओर्नु मन, ओह्रै ओर्नु मन।
म त फेरि काम गर्नु जान्दिनँ प्लास्टिकसँग त,
हो कि हामी त बानी भएको नि,
आँखा छोपिहाल्छ जस्तो लाग्छ कि दिदी।
बानी पो त। चिसो लागेर मोक्ला है, सर्दी उठ्छ पो त। बहिनी हिँड खाजा पकाउनलाई
हिँड घरतिर
मकै जाँदिनँ है।
घरतिर ल है ल खन्दै गर्नु राम्रोसँग, बास उधी जान्छु।
ल ल ल ल।
त्यो अब अहिले चाहिँ म चाहिँ खाजा बनाउनु घर जाँदैछु। के साह्रो चिसो सुक्ला त। ल
ल।
दिदी हुनुहुन्छ।
किन यो चाहिँ?
धुनु झिक्नु भएको होला दिदीले कि,
ए
अनि के बिछाउनु भयो?
ऊ कस्तो टालो झरोस् तल पर चाहिने कि नचाहिने माइलीको मालो कति।
होइन भयो
घाँस काट्ने ठिक्क हुँदैछु म त।
सबै त्यस्तै हो दिमा। आएर दिमा कान्छा पर तर लिएर आउनु त, सुनेको दौरा लिएर आउनु नि। अहिले फेरि म
दाउरा ल्याऊ दाउरा, यहाँ आगो दन्काउनु पर्ने छ, बत्ती आउँदैछ।
दौरा ल्याउनु।
ए
खाजा बनाउने भने त्यतिखेर अहिले खेद्छन् मलाई।
खेद्दैन, नेरोदेखि नै आएको रहेछ नि त।
हजुर अहिले मैले देखाएको दिमा।
उत्तरेका मेरो प्लास्टिक फ्याँकिदिन्छु, फेरि पानी रहन्छ कि भन, पानी पर्छ, फेरि टिप्नु गयो ल्यायो।
त्यही त दिमा।
ए माइली र उसलाई बोलाउने तिम्रो ठुलीलाई 2 दिन लगायो भने त धेरै हुन्छ भनेको बहिनी। होस्, एउटा नानीको आमा, एउटा नसक्ने, उनीहरूको गोठै बनाइसकेको छैन अरे भन्थ्यो।
माथिदेखि गोठ मैले बनाउने भएको पकाइदियो।
भात त पकाउनु पऱ्यो नि त।
त्यही त त्यसमा पकाइदियो, खायो, बस्यो, धोयो, सुत्यो, अरू केही कामै हुँदैन। अब त काम त हुन्छ नि अल्छीले।
उलेखमा त के काम हो, दाउरा खोज्नु त होला नि।
दाउरा खोज्नु, दाउरा खोजेर आएपछि पानी भर्ने, सोरसार जुठो भएको हुन्छ।
पानी भर्नु, त्यति त होला। यसको हो, मान्छेले लाज गर्छ।
के को लाज दिमा?
जहिले पनि त्यो बुढी चाहिँ बिडी मात्रै चेपिरहेको।
पुग्दैन के, अनि लास्टै रिस उठ्छ मलाई। खाजा नि छैन, यस्तै खानुपर्छ।
मम्मीले नै खिच्दाखेरि थुप्रो भइराखेको होला हो। अनि
थुप्रो भइरहेको छ। अल्छी मात्रै लाग्छ।
अल्छी त होइन, झरी पर्दाखेरि त गाह्रो छ हौ।
त्यही त दिमा, पानी पर्छ हे त्यत्तिकै फेरि अल्छी लाग्दो। आज साकेला दिदी रोकौँ, मम्मीले नि रोक्ने कि भन्दै हुनुहुन्थ्यो। ए मैला पसेपछि सजी ऊ पस्नु मात्रै गाह्रो, बोलाउनु नि भने फेरि। नेटले पुग्दा चाहिँ सजिलो नि, एकछिन आफैले नि हुन्छ। ए म नि
कसो गरेको?
छिटो पो गरिदिएँ।
गुरुआमुङ राई कि खड्का?
राई भन्नु नि भन्नु।
ए त्यति बेलासम्म त सकिन्छ।
हजुर।
खुसी खुसी बाउले पनि सघाउँदैछ।
भाउजूको दुकानदारी बनाएर यस्तोमा।
मोसो छ?
ए म त देखिनँ।
अलिकति मुसो थियो।
लगाइसक्यो, लाउने देखिँदो रहेछ नि त हेर्दाखेरि।
त्यही त
ए यो थिचिएको?
हजुर।
यति नै हो, अरू बेला बाहिरबाट हेर्दा पनि यति नै देखिन्छ, यो मारेर हेर्दा पनि।
हजुर, मिलाउँछन् अब यो उँधो लगेपछि सबै त्यो टुक्रा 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 हुन्छ नि त।
उनीहरूले नै मिलाउँछ।
हजुर, सबै टुक्रै टुक्रा हुन्छ। उनीहरूले कम्प्युटरबाट मजाले एउटा बनाइदिन्छन् के, टुक्रा सुक्रा सबै मिलाएर। झ्याउ पो छ त दिमा एक्लै हुँदा त नि बुनु।
बोलेकोहरू निस्किन्छ होला।
निक्लिन्छ।
अबुई, म नबोल्नु पर्छ।
के भन्दै हुनुहुन्थ्यो अघि?
ए म के साह्रो बसेको।
बस्नु नि।
जान्छु।
बस्नु न, बस्नु, सबैको काम। देवर काममा जानुभयो होला।
आज भाँडा कहिले आइन्छ र?
फेरि मम्मीले लिप्दैनस् भत पस्छस् भनेर मम्मीले कुट्यो भने खान्छ नि।
कुट्दैन बाँकी।
तलमाथि पसिजान्छु कुट्यो भने।
लाग्छु त।
थुक्पाहरू भनेर छप्पने पो मासु छ। यो अङ्गान खुर्काउने बेला भएको छ, चिप्लो न चिप्लो भइसक्यो। कान्छा, त पुन्या ल्याउनु त, पुन्या ल्याउनु। ल यो लगेर जानु।
हुन्छ।
तल भाँडासँगै।
भाँडासँगै? किन पानी खुवाउनु त?
अनि पानीसँग बोकी लाने।
ओइ, झन् पक्यो।
नि जान्दा जान्दा दिदीले चुङ्गो तर राख्ने भाइ, भाँडा पर मासु ल्याउनु त।
तपाईँ त कुकुरकोमा पो उसिन्नुहुन्छ त।
यो जानु ल। गीतै होला आउनु त्यो।
जानु सक्दैन होला।
हजुर।
जानु सक्दैन।
होइन, त्यतिकै घोप्टो आउँछ।
ल, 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 फेरि घरभरि त्यो सारेछ।
ल, आउनु दिएन, आउनु।
बो, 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 बो।
बस्नु न।
भयो।
पस्नु न, पस्नु।
पस्दिनँ।
पस्नु न।
पस्ती, पस्ती, अब जाँदैछु गाडीहरूको बेला भएर। तिम्रो डढेको गएन।
गएन देमा, होसी बस्तिकै।
एकपट्टि त हिलो पनि निस्किँदैछ, देखिँदैछ होला।
मेरो देमा? ए, देखोस् नै काम गर्ने मान्छे जस्तै हो।
मेरो चाहिँ अघि यहाँ जिब्रो खाएर छ।
कुहिरहेको के हो त?
भोलि उसको भेट्नुमा काट्नु नि अनि सजिलो हुन्छ उकाउनु त।
हुन्छ देमा, कुही गएको रहेछ पहिले। कान्छा?
किन खिचेको मेरो? नखिच, नखिच, नखिच ल। डिलिट गर्न लाग्यो अब।
बिस्तारै खिच, यहाँ मजाले खाँदैछु पो। निकाल। मुखहरू पनि बाङ्गो बाङ्गो पार्दै पो फोटो निकाल, ए, खिच्छ त।
डढेर मेरो कराई चाहिँ है। लम्सा।
Zero, zero, zero.
म यो डढेर के भएको नि?
ढुक्कै काम कुरो जम्मा दिन्छु ल।
अलिक पर्खिँदै जाऊ न तिमी। पर्खिँदै जाऊ न, पर्खिँदै। पर बस न।
अर्को पर्ने रहेछ। फोटो खिच्नेलाई त हामी नै सजिलो। फोटो पनि खिच्नु पर्दैन। पकायो खायो। आनन्द। यो बहिनीले नि सधैँ नि खिच्छ?
कहिले काहीँ हो। त्यो टिकटक बनाउनुको लागि उहाँ। कस्तो हुन्छ नि मैले खाँदा चाहिँ अब।
खै, म त धेर भयो जस्तो लाग्यो, मासु पनि त्यत्रो छ, कि खाइन्छ?
खाएन भने भरे खान्छ। के साह्रो रक्कायो न? अघिनको छेउमा बस्नु त कम्ती त छैन, दुःख त छैन। गर्मी पो देमा।
बोलाइ ल्याउनु नि बुनु सबै नै।
अँ, खाजा पाएको सबै गएर।
ल, हिँड्नु भएको नि?
हिँडेको। भोलि र पर्सिमा त सक्ने रहेछ यहाँको त खन्नु।
के को सक्यो दिमा?
सक्छ नि।
चारवटा बनाइसकेको छु, के
यसो गर्नुभयो।
अब पो छ त अनि।
के गर्नुभएको?
कसरी कसरी? एक, दुई, तिन।
आँखा घुस्दिएर।
जिउँदैको त जिउँदै।
चिप्ली।
ए छोराछोरीहरूको काम त। धेर पराउँछु फेरि म। है खटाइ ढिलो नहिँड्नु कति खानु। ए हुन्थ्यो, एकछिन पख न ओइ, अहिले चोखाउनु नि। यहाँ बस्ने, यहाँ यहाँ दुइटै खुट्टा राख्ने, लु हात हात थाप्ने, हात दुइटै। ल भइहाल्छ नि कान्छी, तिमी के सुर्ता गर्छौ हौ? हरेक कुरा नगर्नु न अरे।
साँच्ची झिँगा परा।
ए यहाँ घर थिएछ नि त।
झिँगा।
मेरो ए है।
खाने मान्छे दुईजना मात्रै हो, खाने मान्छे दुईजना मात्रै हो। यो थाल घोप्टाएपछि चाहिँ
काठको कालो लाग्दैछ।
धुप पनि पाक्यो कि पाकेन?
साथीहरू, आलु उसिन्नु होइन ओइ, म त आलु मनपर्छ।
भाइ पानी
दिदीले फेरि काँचो काँचो मन पराउनुहुन्छ भन्नु थियो नि त मम्मीले।
म त काँचो काँचै मन।
अनि काँचो काँचै बनाएको अझ त कस्तो भयो नि।
ल यहाँ चाहिँ सुप रहेछ, करेन्टको सुप रहेछ है साथीहरू। ल यहाँ चाहिँ
ल।
यता आउन अलिक यतापट्टि। त्यहाँ मम्मी अनि तपाईँ कहाँ बस्ने?
म यहीँ बस्छु त छोरी।
ढुट्टी गएको जस्तो छ सबै।
कम्ती झ्याउँदैन नि।
क्युटीमा क्युटी हो भन्दै।
क्युटीमा क्युटी छ। पानी परे नपरे है, नपर पानी चाहिँ पानी परेपछि खिचिदिनु भएन आन्टीको।
बाबाहरू।
के भन्छ नि ल, चाहिँ बाबा रोटी हुन्छ नक्कली छोरी।
नक्कली मामु।
अचार पो बनाए नै खुर्सानी।
त्यसको पिरो भइहाल्छ नि त।
खानेले त फेरि।
करेन्ट भनेको करेन्ट हो के भाउजू?
करेन्ट भनेको करेन्ट हो नि त, होइन देवा?
करेन्ट भनेको।
यहाँ
आउन विराज भट्ट।
बाबा। मम्मी। ए, दिदीले त यहाँ पो छ त। दिदी।
ओ थाइ तोल।
我要个最少的，
को दिदीलाई
最少的。
ए बुनु।
तुई साउथ भन्दै हुनुहुन्छ। हुन्छ, कस्तो राम्रो नि भिडियो खिच्ने स्ट्यान्ड।
खाओस् न, नखाए सुँगुर कुखुराले खान्छ नि त।
सुँगुर कुखुरा यहाँ मान्छेलाई कहाँ पाउँछ?
बनाउँछ, कति खेती फल्दैछ। सकिलाकोमा यसपालि चाहिँ मलाई एक केजी कुखुरा लिनु पर्यो है भदौतिर।
कुखुरै त देखाउँछ भन्दैछु, तर कुखुरा चाहिँ अब हेर्नुपर्छ है देवा।
ए पोख्छ हौ त्यो।
यो ल्याम्बुङले खायो। यम्मी यम्मी भन्दै खाऊ खान्छ।
कुन केटी म पो जान्छु, म पो खोज्छ, म
हुन्छ होला नि पछि।
आउँछ।
हुन्छ।
सोल्टिनी त आउँदैछ, मेरो कान्छीसँग कहाँ छिटो
हुन्छ। ओहो, यावा अन्तरे।
拍拍他，好可爱，好可爱。
ल खाऊ, आन्टीले खिच्नु हुँदैछ। गुड भन्दै।
के सक्ने?
ए फेरि पस है।
झ्याङ्गै हिँड्नु छ त्यत्तिकै।
अब मेरो पालो खाने हो बसेर।
मेरो माइली छोरीको चाहिँ लामो छ माथि।
ल मेरो पनि आयो साथीहरू खाजा चाहिँ, मैले पनि खाँदैछु अब।
ओइ भन्नु त्यो।
यहाँ बस यहाँ बस ठाउँहरू देखाउँछ मेरो माइली छोरीले चाहिँ। हतार म हुन्छु ल ल भन्छ। पापालाई पापा भन्दो रहेछ नि त।
आधी बरु।
त्यत्रो होइन,
यत्रो गिलास हो।
थापेर खाऊँ न।
आमै चाहिँ यत्रो खाएर खाइ।
गिलासमा होइन बोटकोमा त होइन पोखाउँछ हौ। जम्बोमा रहेनछ। ऊ अघि नै भन्दैछु त, बोटकोमा चाहिँ राख्न भन्छु, त्यो त झ्याम्मा पानी पस्छ नि, लडिजान्छ।
यो कान्छी त यस्तै हो कि देवा,
यो गिलास त यस्तो रक्सीहरू मैले थुप्रो खेप भेट्दा। ए त्यसो नगर न, यतै आओस् न, त्यो त ढाड खन्छ सबै उठाउनु लिपि पो हाल्नुपर्छ यो ढाड खनाएर कतै।
किन नि अल्छी गरेको आज म?
ससुराले बनाएको बिर्दिनमा बस्नु पाइन्छ बुनु।
ए बनाएकै छु यत्तिकै लाग्छ मलाई।
म पनि छोरी घरि आउँदा बस्नु पाउँछु कि?
त्यही त।
यतिको खाँचो दुःख सुख टारेकै छु।
थुक्पा यहाँ छ चाहिँ थुक्पा थुक्पा खाने बाबा खाँदैन होला। नखाने अरे दादा।
बाबाले नखायो भने पनि खाँदैन त नि।
ऊ दिदीले एकछिन खाइदेऊ न।
म खाएँ।
एकछिन खाऊ।
म त
भाइ खाँदैन, अघि नै मैले
कुखुरा आएर यहाँ।
यसलाई
छोरी खाने कि पुग्यो? पुग्यो पुग्यो। त्यति छोरी खाने मान्छे नि। ए ए ए।
तल एउटा बुढा गाई छ मेरो, भर हुर्काउँदैछु त्यो।
ल साथीहरू, अब हामी चाहिँ खाजा नि खाइसक्यौँ। अनि अब खन्नु जानु नि, पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ, त्यही भएर हाम्रो आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियो के कस्तो लाग्छ साथीहरूलाई कमेन्ट गरिदिनु होला, अनि हाम्रो भिडियो सधैँ हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि अब अर्को भिडियोमा हाम्रो भेट हुनेछ। ल, आजको लागि चाहिँ ओके, बाई बाई।